71% सडकको ट्र्याक चाहिँ 27वटा निजी कम्पनीलाई दिएको देखिएको छ। र यसमा चाहिँ सेनाको भूमिका कस्तो देखियो भने यो मूल ठेकेदार चाहिँ सेना र ती कम्पनीहरू चाहिँ सहायक उपठेकेदारहरू जस्तो देखिएको छ। सम्झौतामा भएको व्यवस्था पनि लागू गर्न किन नसकिएको हो? यो जसको जिम्मेवारी हो उसैको जिम्मेवारी हुँदाहुँदै किन दिइयो, किन लिएन? महालेखाले भनेको यो कुरालाई किन व्यवस्था गरियो? यो अनियमितता हो कि होइन? अदृश्य कारणहरू पत्ता लाग्यो कि लागेन? त्यो अदृश्य कारणहरू के हुन्? एउटा गौरवमय इतिहास बोकेको नेपाली सेना, यसको गौरवमय इतिहासप्रति सम्मान अभिव्यक्त गर्न चाहन्छु र त्यही सम्मानले नै यस विषय र नेपाली सेनासँग सम्बन्धित रहेका विषयहरूलाई सकेसम्म पेचिलै ढङ्गले प्रस्तुत गर्ने प्रेरणा दिएको छ। त्यो सबै यो संस्थाप्रतिको गौरव बोध भएका कारणले हो भनेर यहाँहरूले बुझ्नुहुन्छ भन्ने विश्वास लिएको छु। राज्यले सोचेको, परिकल्पना गरेको सेनाको भूमिका र जिम्मेवारीबाट म मात्र होइन, संयुक्त राष्ट्रसङ्घ, अन्तर्राष्ट्रिय समुदाय सन्तुष्ट छन् नै। यसमा गर्व पनि लाग्छ, म गौरवान्वित पनि छु। तर राज्य सञ्चालन, सुशासन र विशेष गरेर यो प्राविधिक पक्षसँग जोडिएका केही विषय, ठेक्का पट्टा, लेनदेनका सन्दर्भमा समेत नेपाली सेना मैदानमा उत्रिने विषय ठिक हो कि होइन भन्ने कुरा बहसमा हुनुपर्दछ। र यो बहसमा हुनु भनेको नेपाली सेनाप्रति आशंका अथवा कुनै त्यसको सम्मानमा कमी ल्याइएको होइन भन्ने कुरा बुझ्नुपर्छ, न कि यसको मानमर्दन गर्न खोजिएको। यसको गौरवमय इतिहासप्रति सम्मान गर्दै यी प्रश्नहरूमा निर्मम भएर छलफल गर्नुपर्छ भन्ने कुरा म सुरुवातमै राख्न चाहन्छु। अब 74 सालमा सेनाले जिम्मा लिएको यो फास्ट ट्र्याक, अब यो फास्ट ट्र्याक सडकको यो अहिलेको गति विशेष गरेर ओहोरदोहर गर्न थालिएको त 2 वर्ष जति त भइसक्यो होइन। यो अवस्थालाई हेर्दाखेरि चाहिँ र यसको चाहिँ तथ्याङ्क अनुसार, अहिले प्रस्तुत भएको तथ्याङ्क अनुसार भौतिक र वित्तीय दुईटै प्रगति हेर्दाखेरि यो लगभग 1/4 मात्र प्रगति भएको रिपोर्टलाई मान्ने हो भने फास्ट ट्र्याक होइन, यो चाहिँ चिप्लेकिरा ट्र्याक, कछुवा ट्र्याक भन्नुपर्ने अवस्था सृजना भएको छ। मैले अघि नै भनिसकेँ, अलिकति निर्ममतापूर्वक नै समीक्षा गर्नुपर्छ भनेर। र यो पछिल्लो प्रतिवेदनहरूले पनि देखाएको छ। वित्तीय प्रगतिमा पनि यो महालेखा परीक्षकको पछिल्लो प्रतिवेदन मैले प्राप्त गरे अनुसार चाहिँ आयोजनासँग प्रत्यक्ष सम्बन्ध नभएका जस्तै गाडी, फर्निचर आदिमा 2 अर्ब 76 करोड अर्थात् कुल खर्चको 8% भन्दा बढी खर्च भएको देखिन्छ। परामर्श सेवामा 1 अर्ब 53 करोड अर्थात् कुल खर्चको झन्डै 4.5% खर्च भएको देखियो। प्रतिवेदनमा कुल 11 प्याकेज मध्ये 4 प्याकेजको त खरिद प्रक्रिया नै चाहिँ सुरु भएको छैन भन्ने पनि अथवा त्यो अवस्थामा पुगेको छैन भन्ने कुरा अहिले देखिएको छ। यो सेनाको प्रतिष्ठासँगै जोडिएको र यो चाहिँ राष्ट्रिय गौरवको आयोजना भएको र 6 वर्ष नागिसक्दा भएको प्रगतिलाई कसरी हेर्ने, यो कुरालाई गम्भीर रूपमा म यहाँ प्रस्तुत गर्न चाहन्छु। र फास्ट ट्र्याकलाई चाहिँ फास्ट गतिमै लैजानको निमित्त अहिले दिएको विवरणले पनि त्यसको सुनिश्चितता गर्न खासै सकेन। अगाडि प्रस्तुत हुने मान्य सदस्यहरूले पनि त्यसमा प्रश्न उठाउनु भयो। अब यो प्रस्थान बिन्दु खोकनाको कुरा अलिकति जोड्छु म। यो खोकना बुङमतीमा स्थानीय बासिन्दाको असन्तुष्टिले भन्ने कुराहरू आएको थियो। यो उपत्यकाको प्राचीन सहर यो खोकनाको अस्तित्व मेटाउन नहुने कुरा संस्कृति प्रेमीहरूको गुनासो आएकै हो। यसलाई सम्बोधन गरी फर्सीडोललाई प्रस्थान बिन्दु बनाउने भन्ने कुरा पनि आएका थिए। त्यसबारे ठोस कुरा आज प्रधान सेनापतिज्यू अथवा उहाँ मार्फतबाट आउनेछ। र केही अगाडि चाहिँ तत्कालीन प्रधान सेनापतिज्यूले पूर्णचन्द्र थापाज्यूले चाहिँ खोकनामा देखिएको समस्याले सेनालाई गम्भीर बनाएको भन्दा यसको अदृश्य केही कारणहरू छन्, यसको खोजी हुनुपर्ने अदृश्य कारणहरूको भन्नुभएको थियो। अब अहिले रक्षा मन्त्रीज्यूको संयोजकत्वमा एउटा कमिटी पनि गठन भएको छ क्यारे। अब यो अदृश्य कारणहरू पत्ता लाग्यो कि लागेन, त्यो अदृश्य कारणहरू के हुन् त्यो पनि थाहा हुनु पर्यो। र अहिले नयाँ नेतृत्वको यो जिम्मेवारी पनि भयो। र खण्ड 11 मा पर्ने खोकना बुङमतीको जग्गा अधिग्रहण लगायतको विषयको अवस्था र वैकल्पिक अवस्था र त्यसलाई परिपूर्ति गर्न सकिने आधारहरूलाई अझ स्पष्ट पार्नको लागि मैले अनुरोध गरेँ। अब यो सेनाको आफ्नै क्षमताको कुराकानी गर्दाखेरि 22 किलोमिटर ट्र्याक खोल्न सक्ने क्षमता मात्र देखिएको हुन आउँछ। कसरी भने 76 किलोमिटर फास्ट ट्र्याक निर्माणको ठेक्का पाएको छ सेनाले, उसको आफ्नै कर्मचारी र निर्माण सामग्री प्रयोग गर्दा चाहिँ 22 किलोमिटर मात्र ट्र्याक खोल्ने र बाँकी 54 किलोमिटर अर्थात् 71%, 71% सडकको ट्र्याक चाहिँ 27वटा निजी कम्पनीलाई दिएको देखिएको छ। र यसमा चाहिँ सेनाको भूमिका कस्तो देखियो भने यो मूल ठेकेदार चाहिँ सेना र ती कम्पनीहरू चाहिँ सहायक उपठेकेदारहरू जस्तो देखिएको छ। त्यस्तो टिप्पणी पनि सुनिएको छ। यो के हो? यसमा सत्यता छ कि छैन? किनभने सेनाको आफ्नो क्यापासिटी 22 किलोमिटर भन्ने मात्र देखियो, आफ्नो क्यापासिटी भन्दा धेरै गुणा चाहिँ अरूको क्यापासिटी देखिएको कारणले यो हो कि जस्तो पनि देखिन आउँछ। यसबारेमा पनि म जवाफ चाहन्छु प्रधान सेनापतिज्यूबाट। सेनाको आफ्नै स्रोत साधनले सम्भव नहुने भएको कारणले हो कि के कारणले यो सब कन्ट्र्याक्टर्सहरूको अवस्था सिर्जना भयो भन्ने कुरा। म अलिकति अनियमितताको पाटोमा, आशंकाको पाटोमा म प्रधान सेनापतिज्यूको ध्यान आकर्षण गराउँछु। सार्वजनिक खरिद नियमावली 2064 को नियम 10 मा निर्माण सम्बन्धी कामको लागत अनुमान तयार गर्दा सुरुङ खन्ने र जमिन मुनि गरिने कार्यको यो नर्म्स भए, त्यस्तो नर्म्स बमोजिम र त्यस्तो नर्म्स नभएको अवस्थामा आवश्यक नर्म्स तयार गरी नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृति गराई स्वीकृति नर्म्स बमोजिम लागत अनुमान तयार गर्नुपर्ने व्यवस्था रहेछ। महालेखा परीक्षकको चाहिँ प्रतिवेदनले फास्ट ट्र्याक आयोजनाले मन्त्री परिषदबाट सुरुङ निर्माणको नर्म्स स्वीकृत नगराई खरिद
गरेको थियो, त्यो कति लागत थियो?
के रे?
बन्दोबस्त गरेको भन्दै अधिकार प्राप्त निकायबाट स्वीकृत नभएको नर्म्स प्रयोग गरी भए गरेको कार्यलाई
बिओटीबाट जुन ग्राभल टेन्डर गरेको थियो, त्यसको लागत कति?
यसमा
नियमित मान्न नसकिने ठहर गरेको छ।
यही फास्ट
यो अनियमिततालाई नियमित बनाउनेतर्फ केही कदम चालियो कि चालिएन, मेरो यो प्रश्न।
टोटल लागत 2 अर्ब 11, 2 खर्ब 11 अर्ब
यो ट्रान्सफर्मर जडान सम्बन्धी कुरालाई पनि म नोट गर्न अनुरोध गर्छु।
सुरुको। अहिले पछिको त खर्च बढेको छ, कति बढ्यो त्यो थाहा देखाएन यिनीहरूले,
आयोजनाले निर्माण व्यवसायीसँग एउटा सम्झौता गरेको छ सभापतिज्यू। र सम्झौतामा चाहिँ निर्माण कार्यका लागि आवश्यक विद्युत प्रसारण लाइन र ट्रान्सफर्मर जडान बापत हुने खर्च निर्माण व्यवसायी स्वयंले तिर्नुपर्ने अथवा बेहोर्नुपर्ने भनिएको छ।
कति हो त पैसा त।
तर सोही कार्यका लागि ट्रान्सफर्मर जडान एवं विद्युत लाइन विस्तार गर्न आयोजनाले प्राधिकरणलाई 18,62,76,000 पेस्की दिएको छ। र महालेखा परीक्षकले गत वर्षको यो 59औं होला प्रतिवेदनमा चाहिँ प्रसारण लाइन तथा ट्रान्सफर्मर जडान गर्न लागेको खर्च हिसाब गरी सम्बन्धित निर्माण व्यवसायीबाट असुल गर्नुपर्ने बेहोला औल्याएकै थियो। यो कुरा त सार्वजनिक भएको छ। तर 60औं प्रतिवेदनमा पनि यस वर्षको उक्त रकम व्यवसायीबाट असुल नभएको र पेस्की समेत फर्चुएट नभएकोले स्थिति यथावत रहेको त्यहाँ उल्लेख गरिएको छ। सम्झौतामा भएको व्यवस्था पनि लागू गर्न किन नसकिएको हो? यो जसको जिम्मेवारी हो उसैको जिम्मेवारी हुँदाहुँदै किन दिइयो, किन लिएन? महालेखाले भनेको यो कुरालाई किन व्यवस्था गरियो? यो अनियमितता हो कि होइन? अब दार्चुलाको बारेमा केही बेरपछि भन्ने कुरा आएको छ, त्यसमा मैले केही कुरा राख्नुपर्ने नै छ। म लगभग लगभग अन्तिममा छु सभापतिज्यू। म एउटा कुरा यहाँ जोड्न के चाहन्छु भने यो सेनाको भूमिका र जिम्मेवारीलाई चाहिँ हामीले अक्षुण्ण राख्नै पर्छ। यो कुरा सबैले बुझेको कुरा हो। सेनालाई विवादमा ल्याउनु हुँदैन भन्ने कुराको सन्दर्भमा पनि मैले यो कुरा भन्नै पर्ने हुन्छ। आर्थिक चर्खेल गर्न सजिलो हुन्छ भनेर हो कि, प्राविधिक क्षमता सही छ भनेर हो कि, सेनाले तोकेकै समयमा लागत र गुणस्तरमा काम सम्पन्न गर्ने क्षमता राख्छ भनेर हो कि, के कारणले यति फराकिलो सुरुङ पुल बाटो निर्माणको जिम्मा सरकारलाई लगाएको हो, यसबारे सोध्नुपर्ने कुरा आउँछ। अलिकति म कम्पेरेटिभ कुरा पनि यहाँ प्रस्तुत गर्न चाहन्छु। एउटा यो यमुना एक्सप्रेस वेको एउटा उदाहरण म दिन चाहन्छु। यमुना एक्सप्रेस वे चाहिँ यसले 2012मा कम्प्लिट गर्यो। यो 165 किलोमिटर जति लामो यो बाटो झन्डै 13,000 करोड आइसीमा चाहिँ यो सम्पन्न भएको थियो। यसको झन्डै 3 वर्षको समयमा यसले आफ्नो लागत पुरा गरेको थियो, कम्पेयर गरेको मैले यहाँ। अर्को एउटा चाहिँ नि EPE भन्ने यो दिल्ली नजिकैको एउटा एक्सप्रेस वे, एउटा हाइवे छ। यो चाहिँ 18मा इनागुरेट भएको थियो, 2018मा। यो 500 डेज, 500 दिनमा सम्पन्न भयो। 11,000 करोडमा चाहिँ आइसी भारतीय रकममा चाहिँ कति हाम्रो कति हुन आउँछ हिसाब हामीले गर्न सक्छौँ। यसमा चाहिँ सम्पन्न भएको थियो। टाइम लाइनको कुरा मैले अलिकति केही कम्पेयर गर्न खोजेको कुरा यहाँहरूलाई मैले प्रस्तुत गरेँ। यो अहिले नेपाली सेनामा चाहिँ हुने कुनै अनियमितता या भ्रष्टाचारको कुरा आयो भने सैनिक कानुन अनुसार हेर्ने गरिएको रहेछ। सैनिक ऐन 2063ले नेपाली सेनाभित्र हुने भ्रष्टाचारको अनुसन्धान गरी मुद्दा दायर गर्न नायब महान्यायाधिवक्ताको अध्यक्षतामा तीन सदस्यीय समिति गठन गर्ने व्यवस्था गरेको छ। अर्थात् अख्तियार, सतर्कता केन्द्र लगायतकाले सेनामा भएका कामहरूलाई हेर्दैन। र बीबीसीले भने अनुसार है, यो फेरि पनि म रिपिट गर्न चाहन्छु, हामीले निर्मम प्रश्न गर्नुपर्ने कारण के भने नेपाली जनताले, सिङ्गो देशले, अन्तर्राष्ट्रिय समुदायले अत्यन्त गर्वका साथ र एउटा कहीँ पनि दाग नलागोस् भन्ने अपेक्षासहित हेरेको एउटा संस्थाका रूपमा नेपाली सेना रहेको हुनाले हामीले यति मात्र होइन, योभन्दा निर्मम भएर समीक्षा छलफल समितिमा संसदमा गर्नै पर्छ। सेना आफैले अनुसन्धान गर्ने र कारवाही सम्बन्धी निर्णयमा उसैको संलग्नता हुने भएकाले कतिपय नेपाली सेनाभित्रका भ्रष्टाचार गुपचुप रहने गरेको टिप्पणी गरिएको छ भनेर बीबीसीले पनि एउटा रिपोर्ट बनाएको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। त्यसैले अब नेपाली सेनालाई फास्ट ट्र्याकको ठेक्का सरकारले फोर्सफुल्ली दिएको हो कि नेपाली सेनाको जिम्मेवारी, योग्यता र प्राविधिक क्षमता सुहाउँदो छ, यो कुराको जवाफ हामीले प्राप्त गर्न सक्नुपर्छ। र मैले दार्चुला सडकको बारेमा केही बेर पछाडि भन्ने कुरा गरेँ, नागरिकता विवाद सम्बन्धी कुरामा पनि पछि कुरा गर्ने भएको हुनाले यस सम्बन्धी मेरो भनाइ मैले लगभग यहीँ टुङ्ग्याउने अनुमति चाहेँ। धन्यवाद सभापतिज्यू। उठ्नु भएको कुरा यो 20 मिनटपछि यसको बिर्सिने कुरा होइन कि त्यो साइकोलोजिकली त्यसको मुड भन्नुहोस्, त्यसको उपादेयता भन्नुहोस्, त्यहाँ उहाँले गर्नुभएको स्ट्रेस, त्यसमा काहीँ न काहीँ ह्रास आउँछ। त्यस कारणले यो क्वेसन एन्सर जसरी हुनुपर्छ जस्तो लाग्छ मलाई। यो पछिका लागि सभापतिज्यूलाई सल्लाह मैले यो ब्रेक टाइम आउँदा आउँदै क्वेसन एन्सर हुनुपर्छ। अन्तर्राष्ट्रिय अभ्यासमा पनि त्यही छ, बाहिरतिर पार्लियामेन्ट्री कमिटीमा पनि क्वेसन्स गरिन्छ, एन्सर गरिन्छ, प्रति प्रश्न हुन्छ, डिबेट हुन्छ। सो त्यो वेमा गइयो भने के, नत्र के हुन्छ भने समग्रतामा जवाफ दिनुहुन्छ, फेरि सोध्ने कुरा आएन, प्रति प्रश्न गर्ने कुरा आएन। यसलाई इफेक्टिभ बनाउने हो भने questions and answer, cross question and cross एन्सर्समा जाउँ।